सुकेको माछा मतलब सिद्राको लागि यो मसला पाकिरहेछ। हेर्नु मेरो डरा पुरा भयो, अब यसलाई कटिङ गरिदिन्छु। माछा सुकेको माछा साथीहरू। सो साथीहरू हेर्नु नाप अनुसारको कटिङ भयो। Hi guys, welcome to my new vlog video. So finally साथीहरू म रेडी भइसकेको छु। हेर्नु हिजो म कालो मेहन्दी आफ्नो कपालमा लगाएको छु, कस्तो देख्न चाहिँ एकदम कालो नि, एकदम ब्ल्याक। सो साथीहरू मेरो साइकल पनि रेडी छ एउटा। यता सबै गेट लाग्यो, अब यता लगाउनु पर्ने बाँकी छ साथीहरू। मेरो बेबी। सो फाइनली साथीमा दोकान पुगिसके। सो साथीहरू हेर्नु पुरै चौचौको पेटी बोकेर हिँड्दैछु। अब त एक्लै भए साथीहरू। के के छ यो दोकानको सामान हो। यो चाहिँ मेरो छोराको प्याल्सिङको डिब्बा त च्याटिसकेको छु। अनि प्याल्सिङ दुईटा यो बाहिर बिरी लिस्ट कहाँ गयो? हो हो हो, बिरी 160 भयो साथीहरू। महँगाइ पनि बढ्दैछ बढ्दैछ, अब कतिको दिने 150मा पाउने बिरी। अब तोरीको तेल यसको प्राइस कति छ हेरौँ। तेल न न न न न। ल ल। ओहो, खुकुरी मात्र आयो त। खुकुरीको जग्गामा बिस्कुट ल्याइदिए। खुकुरी दुई डिब्बा, दुई डिब्बा त दुई डिब्बा। यो चाहिँ चाउचाउ, यति चाउचाउ हो साथीहरू यो। कसरी बाँधेको हुन्छ यार यो। एकदम मलाई त थाहा पनि छैन साथीहरू, यो फर्स्ट टाइम। पहिला त बुढा गर्नुहुन्थ्यो यो सबै काम, सामान मिलाउनु पर्ने दोकानको। अब म एक्लै गर्नुपर्छ। अब हेर्नु मलाई थाहा पनि छैन यसलाई कहाँबाट खोल्छु भनेर, नि म कसरी खोल्नु। अब म चलाउँछु। यस्तै काम हुन्छ मेरो, कहिले पनि राम्रो काम हुँदैन। एकदम राम्रोसँग एकदम सेफ्टीले चाउचाउलाई राख्नुपर्छ साथीहरू, फुट्नु पर्दैन यसलाई, नत्र फुटेको खासै मन पराउँदैन कोही कोही। आहा, 1 2 3 4। साथीहरू सामान मिलाएर बसिसकेको छु। यी हेर्नु, चाउ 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 बिस्कुट यता पनि टँगाउनु पर्ने छ। कहाँ टँगाउँछ नि यहाँ? ओके, अब यो दोकान मेरो हिसाबले चल्छ। अब यो दोकान साथीहरू मेरो हिसाबले चल्छ। खै चलाउन सक्छु कि सक्दैन, कहिले नगरेको डर जस्तो लाग्छ। बिल त चलो साथीहरू, अब मेरो कपडा कटिङ गर्नुपर्ने छ, देखाउँछु है एकछिन। साथीहरू हेर्नुमा कापी लिएर अब यसमा लिस्ट बनाउन जाँदैछु। यो लिस्ट ल्याएको साथीहरू हेर्नु, मेरो बुढाले बनाएको लिस्ट। अब यहाँबाट मेरो सुरु हुन्छ। हेर्नु हस्त कस्तो हुन्छ मेरो। मन भो उदास साथी हो, हेर्नु कपडा काट्ने बेलामा कपडा बिछाएर रेडी भयो गाइज। फाइनली साथीहरू हेर्नु मेरो डराप पुरा भयो। अब यसलाई कटिङ गरिदिन्छु। डराप जस्तै म चकमिट्टी लगाएको छु त्यस्तै म कटिङ गरिदिन्छु। सो साथीहरू हेर्नु नाप अनुसारको कटिङ भयो। फाइनली साथीहरूमा कपडा कटिङ गरेर अब राखिसकेको छु। अब देखाउन सकेन किनभने एक्लै थिएँ अनि बिना पछाडिको क्यामेरा बिना त्यो राम्रो देखिँदैन, कपडा काट्नलाई बन्दैन एक्लैमा। म एक्लै थिएँ, अब कोही खिच्ने मान्छे पनि छैनन् यहाँ। के गर्ने साथीहरू, एक्लै छु, निन्द्रा लागिरहेछ भरे। आजकल मेरो आँखा कस्तो देखिन्छ। सो साथीहरू अब मेरो छोरोलाई लिन जाने टाइम हुन लाग्छ। के भन्छन् कि 1 बज्यो, अब 2 3 1 घन्टाहरू। हौ साथीहरू हेर्नु मेरो छोरो सुते थियो, म सुतेको निन्दाएको थियो त्यो। अनि म निन्द्रैमा उठाएर यहाँ साइकलमा बसालेपछि आँख खुल्यो अनि नास्ताको याद आयो छोरोको, अनि खाँदैछ। अनि मलाई पनि सोध्यो, औ सोध्दैछ मम्मी भोक लाग्दैछ भन्दैछ, होइन र छोरो? अब जाउँ घर। स्कुलबाट आइसक्यौँ हामी। छोरामा छोरा पनि ज्याकेट, आमा पनि ज्याकेट लगाएर। छोरा मेरो पेटमा चुहा कुदिरहेछन्, मेरो पेटमा चुहा कुदिरहेछन् छोरा, भोक लागिरहेछ। जाउँ साथी अब खाना खाना। फाइनली साथीहरू मेरो खाना पकाउँदैछु। दोकानदेखि आएर हेर्नु भात छोपिसकेको छु अनि यता चाहिँ सिद्रा माछा, सुकेको माछा साथीहरू हेर्नु। अब म देखाउँछु तपाईँहरूलाई, यता चाहिँ मसला पाकिरहेछ। सो साथीहरू हेर्नु माछाको लागि, अरे सुकेको माछा मतलब सिद्राको लागि यो मसला पाकिरहेछ। म एक्लै छु साथीहरू, आज सङ्गति छ अनि चाँडै पकाइरहेको छु। चाहिँ सिद्रा। सो साथीहरू हेर्नु सिद्रा हालेर अब यसलाई म मिसाइरहेको छु, खुटिरहेको छु। कति मिठो देखाउन लाग्छ नि। आज साथीहरू ग्यासमा पकाइरहेको छु। साथीहरू यी हेर्नु थालमा खाना परोसेर रेडी भयो, किनभने रियानको बुवा आइपुग्नु भएको छन् अनि एकदम भोका छन्। यी हेर्नु पाक्ने बित्तिकै अनि कचौरा, कचौरा भन्छन् कि खरिया हाम्रो भाषामा, अनि डोना। हेर्नु अब खाना जाँदैछौँ हामी सबैजना। हुन्छ त साथीहरू, आजको हाम्रो सानोतिनो भ्लग यहीँसम्म। तपाईहरुलाई कस्तो लाग्छ साथीहरू कमेन्ट गर्नुहोला है, र यो गरिब फ्यामिलीलाई माया साथ सपोर्ट गरिदिनु होला। हुन्छ त, बाई बाई।